Hello, welcome to my YouTube channel Maya's vlog जिन्दगीको बाटोमा। यतिखेर म चाहिँ जङ्गलतिर जान आँटेको है। मध्याह्नको 12 बजेको छ, छाया पनि डल्लो डल्लो परेको छ। यस्तो घना जङ्गलमा मध्याह्नको 12 बजेमा म छिरेको। अब यो घना जङ्गलमा जाँदाखेरि चाहिँ जङ्गली जनावरहरू पनि भेटिन्छ, अब सावधान भएर हिँड्नुपर्छ। ऊ यहाँनिर चाहिँ बाघको बच्चा सुतेको रहेछ। अ फिस्टे, ल यसलाई यहीँ सुत्न दिउँ। यो चाहिँ हाम्रो घरको फिस्टे हो, तर जङ्गलमा आएर मजाले सुतिरहेको रहेछ। घना जङ्गलमा यहाँ नेभारो पनि छ, नेभारोको मुनि तेभारो पनि छ। यहाँ बाघ भालु चितुवा पनि प्रशस्तै पाइन्छ। यहाँ कालो चितुवा छ, नीलगाई पनि पाउँछ, सिङ ठाडो ठाडो भएको नीलगाई पनि चर्दैछ। जङ्गली बँदेल त नहेरौँ होला, अहिले फेरि तर्सिन्छन्। असुरोहरू सेतै फुलेको देखेँ मैले, अनि त्यही टिप्नुलाई जाँदैछु। यो असुरो चाहिँ खाँदाखेरि चाहिँ तितो तितो हुन्छ, कतिजना तपाईँहरूलाई थाहा छ। सेतै फुलेको छ यहाँ, अहिले चाहिँ खासै नदेखिँदो रहेछ कि फुलेको, भरेमा टिपेपछि देखाउँछु। कति बेर लाग्छ। परबाट ओइ भन्दैछ मम्मीले मलाई। होइ के रे, कहिले? मैले गोजीमा लगाएको यो गोजी सुद्धा मैले 10-12 गोजी चाहिँ टिपेँ होला। यहाँ प्लास्टिकमा लाउँदै टिप्दैछु मैले। एक प्लास्टिक हुन आँटिसकेँ। यो धेरै नजिकबाट हेर्दा चाहिँ यस्तो हुन्छ है यो फुल। नभाँचिकन टिप्नु पर्यो भन्दा भन्दै भाँची गयो है। अब यो भाँचेपछि चाहिँ यस्तो हुन्छ, यस्तो छ। यसरी कोपीलाई भाँच्यो भने चाहिँ मुखले टोक्ने यसरी, अनि चुटालेर फालिदिने। मुखले टोक्दा चाहिँ हल्का तितो तितो हुन्छ कि हो, तर पनि मलाई चाहिँ एकदमै मनपर्छ। अझै रहेछ। यो रुखको अनि उयो परको रुखको मैले टिपिसकेँ, यहाँको पनि टिपिसकेँ। अब म उ त्यो एउटाको टिप्न जान्छु, अनि चाहिँ सकिन्छ। यहाँको बाँकी छ, म टिप्छु अलिअलि। असुरो त कति भयो भयो, मलाई चाहिँ यो सानैदेखि मनपर्छ कि। मामलामा पनि यो फुलेको देखेको थिएँ सानो छँदाखेरि। अनि यहाँ हामी भोजपुरबाट यहाँ मोरङमा झरिकन पनि हाम्रोमा चाहिँ ठिक्क रहेछ कि यो असुरो। अनि हामी प्रायः सानैदेखि नै खान्थ्यौँ, अनि मलाई चाहिँ मनपर्छ। अनि यो चाहिँ खासमा दबाई पनि हुँदो रहेछ कि। अनि अस्ति कोरोनाको बेलामा चाहिँ यता गाउँको मान्छेहरूले यसको पत्ताहरू यसरी टिपेर लगेर अनि पकाएर, यसको पानीमा पकाएर खानलाई अनि यसको बाफ लिनलाई कोरोनाको बेलामा चाहिँ औषधि हुन्छ भनेर कतिले लानुभयो कि। तर अब हामी चाहिँ पहिल्यैदेखि खाएकोले गर्दाखेरि अहिलेसम्म पनि खान्छौँ कि। वर्षै पछि यही बेलामा फुल्छ, फागुन चैततिर फुल्छ। अनि हामी जहिले खान्छौँ। यसलाई चाहिँ टिपेर सुकाएर राख्दा पनि हुन्छ कि। अनि त्यही भएर म फुलेको बेलामा चाहिँ सबै टिपेको के, सुकाएर राखेर मन पर्दाखेरि पछिसम्म खाँदा पनि हुन्छ, भिजाएर आलुसँग पकाएर खाँदाखेरि हुन्छ।
अब म यसको टिप्छु है। ओ रात परिसक्यो। ल, अब चाहिँ मैले टिपिसकेँ साथीहरू, 1 केजी चाहिँ भयो कि लगभग। तर अब यो छिट्टै फुल्छ क्या, यहाँ कति धेरै कोपिलाहरू छ, फेरि एक दुई दिनपछि यति नै हुन्छ। अब म चाहिँ घरतिर लागेँ। आया हो, घना जङ्गलबाट। यो चाहिँ अहिलेसम्म यो बाघको बत्त यहीँ सुतिरहेको रहेछ त, पल्टेर। फेरि घर जाने बेला भयो, आइज उठ। उठ, घर जाने बेला भयो, आइज ल आइज। यहाँ घरमा पनि मम्मीले अस्ति टिपेर सुकाउनु भएको छ, यति धेरै सुकाउनु भएको छ यहाँ। यसलाई पछि अब भिजाउँदै आलुसँग मिठो हुन्छ, आलुसँग सब्जी बनाउने खाने। अनि वाजीमा भन्छ कुखुराको मासुमा, कुखुराको भुत्लामा पकाएर खाँदा पनि मिठो हुन्छ है, मिठो हुन्छ है। पकाएको चाहिँ म सर्ट भिडियोमा देखाउँछु है।